सन्दीप लामिछाने विरुद्धको मुद्दाको आजको बहस सकियो, के भयो त फैसला? बलात्कार मुद्दामा जिल्ला अदालत काठमाडौँको फैसला विरुद्ध उच्च अदालत पाटनमा पुनरावेदन गरेका क्रिकेटर सन्दीप लामिछानेको मुद्दाको बहस हेर्दा हेर्दैमा गएको छ। मंगलबार न्यायाधीश दय सुदर्शन देव भट्ट र अन्जु उप्रेती ढकालको इजलासमा सन्दीपले दायर गरेको पुनरावेदनमा जवाफी बहस मात्रै बाँकी भएको उच्च अदालत पाटनका प्रवक्ता विमल पराजुलीले जानकारी दिएका छन्। मंगलबार सुरुमा सन्दीपका वकिलले बहस गरेका थिए। त्यसपछि जाहेरीवालाका तर्फबाट सरकारी वकिल र निजी वकिलले बहस गरेका हुन्। लामिछाने तर्फका वकिलले सन्दीप निर्दोष भएको र उनले जबरजस्ती नभई सहमति भई शारीरिक सम्बन्ध राखेको उनीहरूको भनाइ छ। यसअघि जिल्ला अदालत काठमाडौँले लामिछानेलाई बलात्कार दोषी ठहर गर्दै 8 वर्ष जरिवानाको फैसला सुनाएको थियो। उक्त फैसलामा चित्त नबुझाउँदै सरकार र लामिछाने दुवै उच्च अदालत पाटनमा आएका थिए।